यो भाङ्गे झर्ना जाने बाटोमा आइपुग्यो। पानी परेर होइन जात्रा भइरहेछ। भिडियो नि यसो बनाउनु पाएन। अब होर्ले बाइकबाट यसरी बाइक पार्किङ गरेको छ होइन, सबैजना यसरी आएको छ। कोही यस्तै फोटो हान्दैछ, सेल्फी, पहाडीको सिन निकालेर पुरै छरेको झरनाको फोटो सेसन भइरहेछ यहाँ चाहिँ होइन। ठ्याक्क लाएर अब भागेर झरना जाने चाहिँ यो बाटो रहेछ, यता जानुपर्ने रहेछ। ल यसरी झम्लाङ्ग ओर्लिने अनि जाने है त गाइज। ल अर्ला कानलाई कानला जानुपर्छ, राजाहरू अगाडि लागेको छ। ल आयो आयो। ल हामी चाहिँ यसरी आएको छौँ, चार त बाइकमा 8 जना। ल ल चिसो सिसो टक्कै पछाडि छ। ल ल ल ल ल आठ सिस्नो पो लाग्यो। ल ल ल ल ल ल ल पानीमा रमझम। यो चाहिँ सिस्नो हो, सिस्नोलाई छुयो भने जान्छ फेरि। ए ओर्लिनु पो पर्ने रहेछ। ए यसरी ट्याक्क ओर्लिनु पर्ने रहेछ। जम जम जम। ल राजा साहेब आउँदैछ उता फेरि यतै। आमा यो गोर्खा स्ट्रङ बोकेको छ फेरि। आमा ल आहा ल यस्तो दिलमा ट्याक्क लाएर ल ए ल ल ए ल जुम्लामा भारी बोके जस्तो। ल ल खै अर्को चाहिँ खै त्यो मैले पनि झर्नाको आयो। ल हामी चाहिँ पार्टी। ल
Hello guys, everybody.
ल यसरी भेरफेर गएर ट्याक्क मैलुन झर्ना चाहिँ जानुपर्ने रहेछ। यस्तो ठाउँ रहेछ होइन। बाइक चाहिँ माथिसम्म आउने रहेछ, त्यहाँबाट चाहिँ जति टक्क अगाडि आएपछि यसरी मैलुन झर्ना चाहिँ आइपुग्छ। हेर्नु त चारैतिर यस्तो झर्नै झर्ना छ, झर्नै झर्ना छ है, झर्नै झर्ना छ। ए अब चाहिँ हामी यो सुन्दर ठाउँ मैलुन झर्ना आयो। तट ल आयो ल
यो झरनामा चाहिँ हामी अब रमाउँदैछौँ।
ल है आयो ए ल यो मैलुन झर्ना।
आयो मैले झरना
मैलुन झर्ना खानुपर्छ अर्ना। ल बवाल छ यार ठाउँ त। ल आयो झर्ना, आयो झर्ना। ल है ल यो चाहिँ रसुवा जिल्लाको भाङ्गे झर्ना हो है, मैलुन झर्ना भन्छ। जमजम ल यही हो, यही हो। ल आयो के हो यो बाफ आयो त बाफ, हेर त भाइ कुहिरो आयो कुहिरो हो, बवाल देखिने रहेछ यार। एकछिन यहाँ बसौँ न कि तल जाने?
यही हो नि खान्छ हेर।
ल झम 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 झर्ना आयो झर्ना।
टोयलेट गर्ने ठाउँ चाहिँ भएन। टिकटक बनाउनु हेर्नु
कुहिरो आयो क्या त, कुहिरो आयो, कुहिरो
यस्तो देख न।
कुहिरो आयो क्या। ल है यहाँ बसेर टक्क हान्ने रहेछ। कुहिरो आयो तर एकछिनमा हट्छ होला यो कुहिरो। तलबाट चिसो आएर छ, कोही सेल्फी हान्दै व्यस्त छ होइन, कोही हेर्दा छ, भ्यू हेर्दैमा मस्त छ, कोही सुर्ती खान्छ,
लाउरेले गान्छ।
चुरोट पनि खान्छ। ल ल ए पुरा शिलामा पो बनाएर रहेछ यो पत्थर त।
ल
ल
ल
ल भाङ्गे झरनाको दृश्य आहा
ल ल
लम्मै चल्यो।
यहाँबाट जानु त तल बाइक लिएर आउँछ, हिँडेर गए नि हुन्छ, बाइक आउने त।
ल यसरी हामी चाहिँ मैलुङ झरना आएर यस्तो रमाइलो गर्दैछौँ, हेर्दैछौँ झरना। ल केटाहरूको यस्तै फोटो सेसन भइरहेछ यहाँ चाहिँ, ट्याक्क लाएर ह्यान्सी ह्यान्सी बनाएको छ, लाउरे लाउरे यस्तो थ्यात्तरी। ल है आमामामा ल आहा। ए भाङ्गे झरना पनि हेरियो, मस्त रहेछ, उतै जानुपर्ने। के छ माइल दाइ, के हो लाउरे बनाएछ नि त। आऊ आऊ केटा हो। ल जाउँ त जाउँ सर, ल जाउँ जाउँ। ल
ल ल ल भाङ्गे झरना हुने यही हो। ल
ल ल है भाङ्गे झरना पनि यही हो। कस्तो लागिरहेछ त अनि दाइ भाङ्गे झरना कस्तो छ त अनि?
तपाईँले नआएर हेर्नु होला, एकदम राम्रो छ।
बवाल।
अर्गानिक झरना
ल बवाल।
ल बब्बल झरना छ, आफैले बनाएको होइन, आफै प्रकृतिले दिएको झरना हो।
यो चाहिँ है कृत्रिम झरना होइन, यो प्राकृतिक झरना हो।
ल
ट्याक्क लगाएर है स ल ल ल ल ल ल ल यस्तो चाहिँ सिँढी सिँढी बनाएको छ,
ल हेर्नु हेर्ने घुम्ने गर्ने गरौँ। सिँढी बनाएर तल झर्ने चाहिँ एकदम राम्रो।
मासतिर पानी पर्ला जस्तो छ।
रमाइलो त्यो ठाउँ फेरि
जति पानी पर्यो त्यति रमाइलो।
हेर साथी हो झरना,
झरनै झरना पारी पारी।
नभए झरना हेर्ने हो।
हो हो। हामी चाहिँ यो भाङ्गे झरनामा आएर यसरी रमाउँदैछ सबैजना, फोटो सेसन भइरहेछ यहाँ सबैजनालाई। ल हात हल्लाऊ केटा हो। ल ए ल फोटो सेसन भइरहेको बेलामा ट्याक्क लाएर ल मैलुङ झरना आएर चाहिँ यस्तै पाती हुँदैछ यहाँ चाहिँ, यस्तो रमाइलो। मुस्ताङ। ल है भाङ्गे झरना यहाँ छ, हाम्रो पाती चलिरहेछ।
ल अलिक होटलको अभाव भएको कारणले गर्दा अलिक जस्ताको पानी परेको अभाव, जस्ताको 3-5 तल बसेर हल्का चाहिँ हामी जाडोको मौसम
ल चिसो चिसोमा
ज्यान तताउनु लागि
ल। के त बोकेर हिँड्यो त, हिँड्यो त के तलाई बोकेर ल। ओ के तले त के हो यस्तो भाङ्गे झर्नामा आएर